विदेशी बैंक ल्याएर देशमा लगानी गर्न लगाउनु र नेपाली युवालाई देशभित्र रोजगारी नदिई वैदेशिक रोजगारीमा पठाउनु गाईमारी बाघ पोस्ने जस्तो होइन र? धन्यवाद।
सभामुख महोदय, हामी देशको प्राकृतिक सम्पदा र जनशक्तिलाई भरपुर सदुपयोग गर्दै शीघ्रातिशीघ्र समुन्नत र समृद्ध बन्ने अभियानमा छौँ। त्यस कारणले मान्यज्यूले प्रश्न गर्नुभएको जुन यो चाहिँ उखान मिश्रित प्रश्न छ, त्यसको जवाफ सरकारका प्रयासहरूमा अन्तर्निहित छ भन्ने मेरो भनाइ छ।
एक टन सिद्धान्तभन्दा एक तोला काम महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ। अब काम चाहिँ एक तोला कुन कुन होला त्यो जानकारी पाए हुन्छ।
सम्माननीय सभामुख महोदय, यो चाहिँ कागजमा थन्काउनुको निम्ति, दराजमा थन्काउनुको निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति र सार्थक नतिजा प्राप्त गर्नका निम्ति बनाइएका छन् र यी चिज बनेका मात्रै छैनन्, कार्यान्वयनमा पनि हामी त्यत्तिकै तदारुकताका साथ लगिरहेका छौँ। त्यस कारणले यो चाहिँ यति भनेपछि माननीय सदस्यज्यूलाई अब यो चित्त बुझ्छ होला भन्ने म ठान्छु। धन्यवाद।
नेपालमा सरकारी स्वामित्व र निजी स्वामित्वका बैंक तथा वित्तीय संस्था के कति छन्? निजी बैंक र वित्तीय संस्थाको लेखा परीक्षण के कति विश्वसनीय छ? निजी बैंक र वित्तीय संस्थाको जोखिम बढ्दो अवस्थामा पुगेको हो कि होइन? नेपालीको सम्पत्ति विदेश लगानी गराउन निजी बैंकहरू सहयोगी बनेको हुन् कि होइनन्? धन्यवाद।
मन्त्रीज्यूलाई मेरो प्रश्न छ कि ग्रामीण क्षेत्रमा खेल विकासका लागि कसरी समावेश गरिएको छ? धन्यवाद।
धन्यवाद। प्रश्न पुनः
प्रश्नको जवाफ दिन मन्त्रीजीलाई अनुमति दिन्छु।
सामान्य सभामुख, सरी, सामान्य सभामुख महोदय, प्रश्नकर्तालाई पुनः म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले खेलकुद मन्त्रालय अन्तर्गत।
र म यहाँ संक्षिप्त क्लिप देखाउन चाहन्छु। यो आज बिहान 8 बजेको हो, धुवाको मुस्लो।
अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 29।
सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नेपालको अर्थतन्त्र ग्रे लिस्ट खैरो सूचीमा परेको हो कि होइन? खैरो सूचीमा परेमा देशमा पुँजी लगानी घट्ने र विदेशी वित्तीय लागत बढ्ने हो कि होइन? नेपालीको सम्पत्तिको सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था भए सम्पत्ति शुद्धिकरण हुने र देश ग्रे लिस्टमा नपर्ने हो कि होइन? ग्रे लिस्टबाट देशलाई हटाउन सरकारले के कस्तो काम गर्दैछ? धन्यवाद।
मान्य सदस्य उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले ग्रे लिस्टबाट बाहिर निस्कन गरेका प्रयासहरू निम्नानुसार रहेको म निवेदन गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न केही ऐनलाई संशोधन गर्ने ऐन 2080ले विभिन्न 19वटा ऐनहरूलाई संशोधन गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण नियमावली 2081 जारी गरी कार्यान्वयनमा आएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी रणनीति तथा कार्ययोजना 2081 2082 देखि 2085 2086 यो कार्यान्वयनमा रहेको छ। शीघ्रातिशीघ्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर ल्याउन र आगामी दिनमा समेत यस्तो सूचीमा पर्न नदिन प्रभावकारी कार्यान्वयन योजना सुनिश्चित गरी निर्देशिक सुनिश्चितताका लागि निर्देशक समितिले ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। एसिया पेसिफिक ग्रुप एपिजीबाट प्राप्त रि-रेटिङको रिपोर्टिङ ढाँचामा प्रतिवेदन गरी financial intelligence unit मार्फत प्रतिवेदनको प्रबन्ध गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने वस्तु व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा क्यासिनो व्यवसायी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धमा घरजग्गा कारोबार सम्बन्धी सूचक संस्थालाई जारी गरेको निर्देशन 2082 कार्यान्वयनमा रहेको छ। सम्पत्ति शुद्धिकरण निवारण कानुनले गठन गरेको निर्देशक समिति र समन्वय समितिका अतिरिक्त रणनीति तथा कार्ययोजना अवधिभरका लागि चारवटा कार्यान्वयन संयन्त्रहरू गठन गरी समन्वय, सहजीकरण, अनुगमन र निर्देशन सम्बन्धी कार्य भइरहेको छ। सामान्य सभामुख महोदय, मेरो विश्वास छ नेपाल हाम्रा यी सङ्गठित र सघन प्रयासहरूको परिणामस्वरूप निर्धारित समय अगावै हामी चाहिँ ग्रे लिस्टबाट बाहिर निस्कनेछौँ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु र मन्त्रीजीले ग्रे लिस्टबाट बाहिर ल्याउन थुप्रै योजनाहरू तयार भएको बताउनु भएको छ र मजदुर वर्गका महान गुरु फ्रेडरिक एङ्गल्सले एक टन सिद्धान्तभन्दा एक तोला काम महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ। अब काम चाहिँ एक तोला कुन कुन होला त्यो जानकारी पाए हुन्छ। धन्यवाद।
माननीय मन्त्री।
सामान्य सभामुख महोदय, यो बनेका कानुन सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारणका सम्बन्धमा बनेका कानुन, कार्ययोजनाहरू यी सबै यो चाहिँ कागजमा थन्काउनुको निम्ति, दराजमा थन्काउनुको निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति र सार्थक नतिजा प्राप्त गर्नका निम्ति बनाइएका छन्। र यी चिज बनेका मात्रै छैनन्, कार्यान्वयनमा पनि हामी त्यत्तिकै तदारुकताका साथ लगिरहेका छौँ। त्यस कारणले यो चाहिँ यति भनेपछि माननीय सदस्यज्यूलाई अब यो चित्त बुझ्छ होला भन्ने म ठान्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 30।
सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई प्रश्न नम्बर 30 यहाँ सोध्न चाहन्छु। नेपालमा सरकारी स्वामित्व र निजी स्वामित्वका बैङ्क तथा वित्तीय संस्था के कति छन्? निजी बैङ्क र वित्तीय संस्थाको लेखा परीक्षण के कति विश्वसनीय छ? निजी बैङ्क र वित्तीय संस्थाको जोखिम बढ्दो अवस्थामा पुगेको हो कि होइन? नेपालीको सम्पत्ति विदेश लगानी गराउन निजी बैङ्कहरू सहयोगी बनेको हुन् कि होइनन्? धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमध्ये 2082 जेठ मसान्तसम्म 20वटा क वर्गका वाणिज्य बैङ्क, 17वटा ख वर्गका विकास बैङ्क, 17वटा ग वर्गका वित्तीय कम्पनी, 52वटा घ वर्गका लघु वित्तीय संस्थाहरू र 1 पूर्वाधार विकास बैङ्क रहेका छन्। सञ्चालित वाणिज्य बैङ्कहरूमध्ये 3वटा वाणिज्य बैङ्कहरूमा नेपाल सरकारको अधिकांश स्वामित्व रहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 62 देखि 68मा उल्लेख भए बमोजिम लेखा परीक्षक नियुक्ति गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूले प्रचलित वित्तीय प्रतिवेदन मान अनुसार आफ्नो वित्तीय विवरण तयार गर्नुपर्ने र सोको परीक्षण सम्बन्धित बैङ्कको लेखा परीक्षण समितिले गर्ने र वार्षिक रूपमा बाह्य लेखा परीक्षकले समेत यकिन गर्ने व्यवस्था रहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको लागि लेखा परीक्षकको योग्यता तथा काम कर्तव्य अधिकार सम्बन्धमा ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। लघु वित्तीय संस्था बाहेक अन्य बैङ्क तथा वित्तीय संस्थाहरूको लेखा परीक्षकमा चार्टर एकाउन्टेन्ट नियुक्त गर्नुपर्ने व्यवस्था छ। यस सम्बन्धमा नेपाल राष्ट्र बैङ्कले समेत जोखिममा आधारित रही नियमित सुपरभिजन गरिरहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जामा पर्याप्त कर्जा नोक्सानी व्यवस्था गरिएकाले कर्जाका सम्बन्धमा जोखिम बढ्दो अवस्थामा नरहेको, साथै अन्य सूचकाङ्कहरू जस्तै पुँजी पर्याप्तता अनुपात, तरलता अनुपात आदि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै रहेका छन्। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 को दफा 3 बमोजिम कसैले विदेशमा कुनै किसिमको लगानी गर्न नपाइने व्यवस्था छ। बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने बैङ्क तथा वित्तीय कारोबारका सम्बन्धमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा समेत स्पष्ट उल्लेख भएकाले बैङ्क तथा वित्तीय संस्थाहरू प्रचलित कानुनको अधीनमा रही कार्य गरिरहेका छन्। चालु आर्थिक वर्ष 2082-83 को बजेटले यस सम्बन्धमा ध्याय बमोजिमको व्यवस्था गरेको छ। नेपाली व्यवसायी वा कम्पनीलाई विदेशमा बिक्री शाखा वा अर्धप्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिइने व्यवस्था गरेको छ। यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% सम्म विदेशमा लगानी गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। यस्तो व्यवस्थाबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गरिनेछ। विदेशमा गरिने लगानी स्वीकृतिको जिम्मेवारी लगानी बोर्डमा रहने व्यवस्था गरिएको छ। बजेटले प्रस्ताव गरेका यी कानुनहरू निर्माण गरेर विदेशमा लगानी सम्बन्धमा चाहिँ अघि सारेका अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यहरूले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। विदेशी ब्याङ्क ल्याएर देशमा लगानी गर्न लगाउनु र नेपाली युवालाई देशभित्र रोजगारी नदिई वैदेशिक रोजगारीमा पठाउनु गाईमारी बाघ पोस्ने जस्तो होइन र? धन्यवाद।
माननीय मन्त्री।
सभामुख महोदय, हामी देशको प्राकृतिक सम्पदा र जनशक्तिलाई भरपुर सदुपयोग गर्दै शीघ्रातिशीघ्र समुन्नत र समृद्ध बन्ने अभियानमा छौँ। त्यसकारणले मान्यज्यूले प्रश्न गर्नुभएको जुन यो चाहिँ उखान मिश्रित प्रश्न छ, त्यसको जवाफ सरकारका प्रयासहरूमा अन्तर्निहित छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य सूर्यप्रसाद ढकाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 31।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार रहेको छ। लक्ष्यअनुसार राजस्व सङ्कलन तथा वृद्धि हुन सकेको छैन। लक्ष्यअनुसार राजस्व सङ्कलन तथा वृद्धि नहुँदा विकासका कामहरू अलपत्र परेका छन्। यसबाट जनतामा निराशा बढिरहेको छ। यो समस्या समाधान गर्न अर्थ मन्त्रालयसँग के योजना छ? हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सभामुख महोदय, आर्थिक वर्ष 2080-81 मा रु 10 खर्ब 83 अर्ब राजस्व सङ्कलन भएकोमा आर्थिक वर्ष 2081-82 मा रु 11 खर्ब 96 अर्ब राजस्व सङ्कलन भएको थियो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 113 अर्ब अर्थात् 11.33% बढिरहेको छ। राजस्वको लक्ष्य पुरा गर्ने उद्देश्यका साथ मन्त्रालयले देहाय बमोजिमका योजनाहरू निर्माण गरेको छ। आन्तरिक राजस्व परिचालन रणनीति, डोमेस्टिक रेभेन्यू मोबिलाइजेसन स्ट्राटेजी तयार गरी कार्यान्वयनमा ल्याइएको छ। तोकिएको लक्ष्य पुरा गर्न मन्त्रालयबाट नियमित रूपमा राजस्व सङ्कलनबारे समीक्षा गर्ने गरिएको छ। कर बक्यौता असुलीको लागि स्पष्ट कार्ययोजना सहितको अभियान सञ्चालन गरिएको छ। राजस्व चुहावट नियन्त्रणको लागि चुहावटको क्षेत्र पहिचान गर्ने, अन्तर्निकाय समन्वय गर्ने, सूचना आदान प्रदान गर्ने, संयुक्त गस्तीलाई प्रभावकारी बनाउने र स्थानीय स्तरमा राजस्व चुहावट नियन्त्रणका समितिहरूको बैठक राख्ने र सक्रिय तुल्याउने यस प्रकारका प्रयासहरू भइरहेका छन्। चालु वर्षको बजेट मार्फत विद्यमान कानुनमा सुधार गर्ने, गैर करका दरहरू समसामयिक बनाउने, करको दायरा विस्तार गर्ने, कर परिपालना बढाउने, डिजिटल करलाई दायरामा ल्याउने लगायतको सुधारबाट अर्थ मन्त्रालयले यो सुधारका प्रयासहरूबाट यो राजस्व परिचालनको दायरालाई विस्तार गर्न सकिन्छ भन्ने विश्वास अर्थ मन्त्रालयले लिएको छ र प्रयासहरू पनि तदनुकूल नै अगाडि बढेका छन् र समग्रतामा राजस्व प्रशासनको क्षमता र दक्षता अभिवृद्धि गर्दै यी सुधारका योजनाहरू कार्यान्वयन गर्दै हामीले चालु आर्थिक वर्षमा राजस्वको जुन लक्ष्य निश्चित गरेका छौँ त्यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने मेरो विश्वास छ।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। मन्त्री दामोदर भण्डारीलाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 32।
सभामुख महोदय मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूसँग प्रश्न नम्बर 32 राख्न चाहन्छु। विदेशीलाई घरभाडा र सामान बिक्री बापत विदेशी मुद्रा हात पारेकाहरूले नेपाललाई हात हतियारदेखि लागु पदार्थ कारोबारको मार्ग बनाएको सरकारलाई जानकारी छ कि छैन? अन्तर्राष्ट्रिय रूपमा हुने व्यापारको कमिसन अनौपचारिक माध्यम हुन्डीबाट नेपाल भित्रिने विषय र विदेशीहरूबाट सञ्चालित उद्योग व्यापारबाट आउने विदेशी मुद्राको सूक्ष्म अनुगमन नभएको सत्य हो कि होइन? बैंकहरूबाट प्रदान हुनेभन्दा बढी विनिमय दरमा विदेशी मुद्रा किन्ने अवैध क्रियाकलापमा तस्करहरू संलग्न भइरहेको सत्य हो कि होइन? धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 मा विदेशी लगानीकर्ताले अनुसूचीमा उल्लेखित उद्योग बाहेक अन्य जुनसुकै उद्योगमा विदेशी लगानी गर्न र त्यस्तो लगानीबाट लाभ प्राप्त गर्न सक्ने व्यवस्था रहेको, तर विदेशी लगानीकर्ता भारत बाहेक अन्य मुलुकले वाणिज्य तथा व्यापारमा लगानी गर्न सक्ने व्यवस्था कुनै पनि कानुनी प्रावधानमा नरहेको। सोही ऐनको दफा 16(2 मा विदेशी लगानीकर्ताले लगानी गर्ने रकम नेपाल राष्ट्र बैंकले निर्धारण गरेको प्रक्रिया पुरा गरी ब्याङ्किङ प्रणाली मार्फत परिवर्त विदेशी मुद्रामा ल्याउनु पर्ने व्यवस्था रहेको देखिन्छ। साथै ऐनकै दफा 20 को 2 मा विदेशी लगानीकर्ताले जुन विदेशी मुद्रामा लगानी गरेको हो सोही विदेशी मुद्रामा वा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृत लिई अन्य परिवर्त्य विदेशी मुद्रामा प्रचलित कानुन बमोजिमको कर सम्बन्धी दायित्व पुरा गरी रकम फिर्ता लैजान पाउने व्यवस्था रहेको। ऐनको दफा 37 मा विभागले तोकिदिएको अधिकृतले विदेशी लगानी भएको उद्योगको समेत आवश्यकता अनुसार अनुगमन तथा निरीक्षण गर्न सक्ने समेत व्यवस्था रहेको हुँदा उक्त विदेशी मुद्राको अनुगमन तथा निरीक्षण भइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। उल्लेखित विषयमा बाहेकका विषयहरू यस मन्त्रालयको कार्यक्षेत्रभित्र नपर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, सभामुख महोदय मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। कालोबजारी, कार्टेलिङ र सिन्डिकेटको नियन्त्रण गर्न मन्त्रीजीले के कस्तो काम गर्नुभएको छ? कालोबजारी ऐनमा 20% भन्दा बढी नाफा लिन नपाउने प्रावधान हटाइएपछि कालोबजारी के कति नियन्त्रण भएको छ? धन्यवाद।
माननीय मन्त्रीजी।
सम्माननीय सभामुख महोदय, पूरक प्रश्नका लागि मान्यज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मूल्यवृद्धि लगायतका कार्टेलिङ, कालोबजारी जस्ता विषयहरूलाई नियन्त्रण गर्न मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाएको छ। खास गरी वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागबाट नियमित अनुगमन गर्ने गरिएको छ। गत आर्थिक वर्षमा मात्रै विभागबाट 3908 पटक अनुगमन गरिएको छ। प्रतिस्पर्धी तथा वस्तुको मूल्य वृद्धि गराउने र अभाव सिर्जना गर्ने जस्ता कार्यको नियमित अनुगमनको माध्यमबाट कारवाही समेत गरिएको छ। बजारमा अत्यावश्यक वस्तुको मूल्य आपूर्ति श्रृङ्खला सम्बन्धी विश्लेषण गरी त्यसको आवश्यक योजना पनि बनाएको छ। चाडपर्व लक्षित खाद्य व्यवस्था व्यापार कम्पनी मार्फत यो सहुलियत मूल्यका पसलहरू पनि सञ्चालन गरेको छ। खासमा विद्यमान कानुनमा रहेर अहिलेका अत्यावश्यक वस्तुहरू, उपभोग्य वस्तुहरूमा देखिएको अभावलाई नियन्त्रण गर्न र तत्सम्बन्धी कानुनको पालना गर्न, उपभोक्ता हकहित संरक्षणको उद्देश्यलाई पुरा गर्न काठमाडौँको त्रिपुरेश्वरमा काठमाडौँ, ललितपुर र भक्तपुरलाई केन्द्रित गरेर उपभोक्ता अदालत गठन गरेर त्यसको सञ्चालनमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 33।
सभामुख महोदय, सभामुख महोदय मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीजीसँग प्रश्न नम्बर 33 राख्न चाहन्छु। अब 2073-74 र 78-79 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार काठमाडौँ उपत्यकाका प्रदूषण फैलाउने तीनवटै औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने सरकारी बाचा किन पुरा भएन? स्थानीय सिप र साधन प्रवर्धन गर्न 2036 सालमा भक्तपुर साउथ साना औद्योगिक क्षेत्रको स्थापना भएको थियो, तर 2046 सालको जनआन्दोलनपछि यसलाई भक्तपुर औद्योगिक क्षेत्रमा रूपान्तरण गराई प्रदूषण फैलाउने उद्योगहरू स्थापना किन गराइएको होला? जनआन्दोलनको मर्म विपरीत ध्वनि, धुवाँ, रसायन प्रदूषण फैलाउने ठूला उद्योगहरू भक्तपुर औद्योगिक क्षेत्रमा स्थापना गरिएको हुँदा हाल यो औद्योगिक क्षेत्र स्थानान्तरण गर्न स्थानीय जनताले आवाज उठाएको हो। विश्व सम्पदा सूची दरबार क्षेत्रसँगै जोडिएको कुल 71 रोपनीमा फैलिएको भक्तपुर औद्योगिक क्षेत्रको स्थानान्तरण सुरु गरी सरकारको बजेट वक्तव्यको बाचा पुरा गर्न जरुरी छैन र औद्योगिक क्षेत्रका व्यवस्थापन कार्यालयहरूले सरकारी भवन र जग्गाको बहाल किन असुल गर्न सकेनन्? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, फेरि पनि म धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको मिति 2072 चैत 1 गतेको निर्णय अनुसार देशका सातवटै प्रदेशमा ठुला औद्योगिक क्षेत्र स्थापना गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको दैजीछेला मा 900 बिघा जग्गा, लुम्बिनी प्रदेशको बाँके जिल्लाको नौबस्तामा 525 बिघा, लुम्बिनी प्रदेशकै रूपन्देही जिल्लाको मोतीपुरमा 814 बिघा, बागमती प्रदेशको मकवानपुर जिल्लाको मयुरधापमा 200 बिघा र कोशी प्रदेशको झापा जिल्लाको दमकमा 2100 बिघा जग्गा औद्योगिक क्षेत्र स्थापनाका लागि जग्गा प्राप्ति गरी औद्योगिक क्षेत्रको घोषणा भएको म जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा आर्थिक वर्ष 73-74 र 78-79 को बजेट वक्तव्यमा पनि उल्लेख गरिएका तत्सम्बन्धी विभिन्न निर्णयहरू रहेका छन्। यसमा नेपाल सरकारको मिति 72/12/1 को निर्णय अनुसार देशका सातवटै प्रदेशमा 101,000 बिघा क्षेत्रफलको एउटा ठुलो औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा गरिएको थियो। सोही अनुसार काठमाडौँ उपत्यकाको विकल्पमा मयूरधाम, मकवानपुर जिल्लाको मयूरधाममा र चितवन जिल्लाको शक्तिखोर औद्योगिक क्षेत्रमा घोषणा भएका औद्योगिक क्षेत्रहरू, ती औद्योगिक क्षेत्र हाल विस्तृत अध्ययन प्रतिवेदन तयार भई चितवनको शक्तिखोर औद्योगिक क्षेत्रको EIA समेत स्वीकृत भएको र मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रको EIA प्रतिवेदन तयारी गरी स्वीकृतिको लागि पेश भएकोमा 81/9/8 को वन तथा वातावरण मन्त्रालयको अध्ययन कार्यदल बनाई थप विवरण पेश गर्न पत्राचार भएको र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र वन तथा भूसंरक्षण विभागको प्रतिनिधि तोक्ने कार्य नभएकोले प्रक्रियामा ढिलाइ हुन गएको छ। शक्तिखोर औद्योगिक क्षेत्रको वन क्षेत्र प्रयोग गर्ने र सोको लगत लिने कार्यका लागि लागत अनुमान तयार गर्ने कार्य डिभिजन वन कार्यालयबाट हुन नसकेको हुँदा यस सम्बन्धी कार्य अगाडि बढ्न विलम्ब भएको छ। वन ऐन र नियमावलीमा वन क्षेत्र प्रयोग गर्ने सम्बन्धी जटिल प्रक्रिया र अन्तर निकाय समन्वय र सहकार्य नभएको साथै विस्तृत अध्ययन प्रतिवेदन अनुसारको बजेट रकम औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई छुट्याउन नसक्दा देशको समग्र औद्योगिक विकासले गति लिन नसकेको काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्र बाहिर स्थानान्तरण गर्ने सरकारी बाचा पुरा समयमा पुरा हुन नसकेको कुरा जानकारी गराउन चाहन्छु। यसैगरी भक्तपुर औद्योगिक क्षेत्रको सम्बन्धमा नेपाल सरकार र मित्र राष्ट्र सङ्घीय गणतन्त्र जर्मनी सरकारको सहयोगमा सन् 1947मा भक्तपुर विकासका लागि विकास परियोजना स्थापना भई सोही परियोजनाको दोस्रो चरणको कार्यक्रम अन्तर्गत स्थानीय सिप र स्रोत साधन प्रवर्धन गर्न भक्तपुरमा साना उद्योग क्षेत्रको नाममा 2036 साल वैशाख 1 गते शुभारम्भ भई भक्तपुर औद्योगिक क्षेत्र स्थापना भएको हो। नेपाल सरकारले औद्योगिक क्षेत्रको व्यवस्थापन, सञ्चालन तथा प्रवर्धन गर्न 2045 श्रावण 1 गतेदेखि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड गठन भए पश्चात 2047 साल भक्तपुर साना उद्योग क्षेत्रलाई भक्तपुर औद्योगिक क्षेत्र भनी नामाङ्कन गरिएको। भक्तपुर साना उद्योग क्षेत्रलाई भक्तपुर औद्योगिक क्षेत्र नामाङ्कन गराएर यस औद्योगिक क्षेत्रमा प्रदूषण फैलाउने ठुला उद्योग स्थापना गराउने उद्देश्य भने होइन, त्यसो गरिएको पनि छैन। औद्योगिक क्षेत्रभित्र भन्दा बाहिर स्थापना भएका उद्योगहरूको प्रदूषण फैलाइरहेका हुन्छ। यस औद्योगिक क्षेत्रमा ध्वनि, धुवाँ, रासायनिक प्रदूषण फैलाउने उद्योगहरू स्थापना गरिएको छैन। यस क्षेत्रका रहेका दुईवटा उद्योगको चिम्नीबाट धुवाँ फैलाउने जनगुनासो आए पश्चात सो गुनासोको सम्बोधन गरिसकिएको छ। हाल त्यस्तो प्रदूषण फैलाउने उद्योगहरू त्यस क्षेत्रमा राख्ने नीति पनि लिइएको छैन। विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएको भक्तपुर दरबार क्षेत्र विश्व र नेपाल राष्ट्रकै सम्पत्ति भएकोले यसको संरक्षण गरी जगेर्ना गर्ने जिम्मेवारी हामी सबैको भएको कुरा मनन गरी त्यस क्षेत्रलाई प्रदूषण फैलाउने प्लास्टिक जन्य उद्योगहरू राख्न नदिने निर्णय भएको र सो कार्यान्वयनमा आइसकेको बेहोरा पनि जानकारी गराउन चाहन्छु।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। मन्त्रीजीले भक्तपुर औद्योगिक क्षेत्रमा प्रदूषण फैलाउने उद्योग छैन भन्नुभएको छ र म यहाँ संक्षिप्त क्लिप देखाउन चाहन्छु। यो आज बिहान 8 बजेको हो। धुवाको मुस्लो भक्तपुर औद्योगिक क्षेत्र त्यो दरबार क्षेत्रसँग जोडिएको छ, विश्व सम्पदा सूची पर्यटकीय स्थल, र यो धुवाको मुस्लोले त्यहाँ कस्तो उद्योग सञ्चालन भइरहेको छ भन्ने कुरा प्रश्न हुन्छ। मन्त्रीजीलाई रिपोर्ट सत्य नआएको देखिन्छ र यो वर्षको बजेटमा पनि यो उद्योग क्षेत्र स्थानान्तरण गर्ने उल्लेख भएको समेत जोड्दा 3 चोटि उल्लेख भयो सरकारको। अब तीन तीनचोटि जनताले वचन दिएपछि यो आर्थिक वर्षमा भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण गर्ने काम सुरु गर्नु उपयुक्त हुनेछ। धन्यवाद।
माननीय मन्त्रीजी।
फेरि पनि प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। सरकारको तर्फबाट जे घोषणा गरिएको छ, खास गरी उपत्यका भित्र काठमाडौँ, ललितपुर र भक्तपुर क्षेत्रलाई प्रदूषित मुक्त गर्ने सरकारको पटक पटकको घोषणा। मैले अघि पनि निवेदन गरेँ कि हामीले औद्योगिक क्षेत्र पूर्वाधारका लागि, औद्योगिक पार्क निर्माणका लागि हामीले राजधानी बाहेकका अरू क्षेत्रहरूमा, उपत्यका बाहेकका अरू क्षेत्रमा तत्काल स्थानान्तरण गर्ने गरी नै तयारी गरिएको कुरा म स्मरण गराउन चाहन्छु। र तत्सम्बन्धी जग्गा प्राप्तिका प्रक्रियाहरू अहिले पनि अन्तर मन्त्रालयसँग सम्बन्धित भएका कारणले हामीले यथासमयमा यी कुराहरूलाई, प्रक्रियाहरूलाई टुङ्ग्याउन सकिरहेका छैनौँ। पछिल्लो पटक हिजो अस्ति मात्रै वन तथा वातावरण मन्त्रालयको तर्फबाट वन ऐनको दफा 42 संशोधन गर्ने गरी राजपत्रमा प्रकाशित भएको छ। तत्सम्बन्धी राष्ट्रिय प्राथमिकीकरणमा रहेका आयोजनाहरूको हकमा एक महिनाभित्र सम्बन्धित मन्त्रालयले निवेदन पेश गरेको खण्डमा हामीले यी अहिलेका जे हडल्सहरू छन्, खास गरी बागमती प्रदेशका लागि हामीले मयुरधाप र त्यसै गरी शक्तिखोर र अन्य प्रदेशका जे प्रस्ताव गरिएका छन् तत्सम्बन्धीका प्रक्रियाहरू हामी अगाडि बढाउनेछौँ र अहिले यो प्रदूषित रूपमा रहेका औद्योगिक क्षेत्रहरूलाई जे प्रस्ताव गरिएका छन्, अहिले उद्योग सञ्चालनमा रहेका उद्योगहरूलाई हामी चाँडै स्थानान्तरण गर्ने गरी र तत्क्षेत्रमा IT park निर्माण गर्ने गरी बजेट वक्तव्यले पनि बोलेको छ र तत्सम्बन्धी मन्त्रालयले गम्भीरतापूर्वक यी विषयलाई ल्याएर आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य माधव सापकोटालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 34।
सम्माननीय सभामुख महोदय, सम्माननीय ज्यू मार्फत म प्रतिनिधि सभा नियमावली 40 को उपनियम 1 बमोजिम माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई निम्न प्रश्न सोध्न चाहन्छु। माननीय मन्त्रीज्यू, लामो समयदेखि बन्द अवस्थामा रहेको सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका वडा नम्बर 8 लामो साङ्गो स्थित कारखाना रहेको सिन्धुपाल्चोक जिल्लाकै लिसङ्कु पाखर गाउँपालिका र दोलखा जिल्लाको भीमेश्वर नगरपालिकाको खरीढुङ्गा र लाकुरी डाँडा क्षेत्रमा खानी रहेको ओरियन म्याग्नेसाइट बन्द अवस्थामा छ। यसलाई सञ्चालन गर्दाखेरि सिँगै राष्ट्रका लागि आय आर्जन र रोजगारीको अभिवृद्धि गर्न सकिन्छ। यसलाई पुनः सञ्चालन गर्ने सम्बन्धमा मन्त्रालयको तयारी र योजना के रहेको छ? प्रश्नको जवाफ चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली लगायतका प्रतिष्ठानहरूको अवस्था विश्लेषण गरी भावी कार्यदिशा निर्धारण गर्नका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विभिन्न मितिमा अध्ययन कार्यदल गठन गरी प्राप्त प्रतिवेदनको आधारमा आवश्यक कारवाही अगाडि बढाएको छ। रुग्ण प्रतिष्ठानहरूमा भएको सरकारी लगानी व्यवस्थापन गर्नका लागि मिति 2080 माघ 25 गते अर्थ मन्त्रालय मार्फत सरकारी लगानी समितिलाई पत्राचार गरिएको छ। विभिन्न मितिमा माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री, उद्योग मन्त्रालय, अर्थ मन्त्रालयको सचिव, राजस्व सचिव लगायतका पदाधिकारीको उपस्थितिमा बन्द अवस्थामा रहेका प्रतिष्ठानहरूको पुनः सञ्चालन सम्बन्धी प्रस्तुतिकरण सहितको छलफल गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको 2082 वैशाख 15 गतेको बैठकबाट नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली लगायतका 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भए बमोजिम अर्थ मन्त्रालयबाट डिडिए गर्न अध्ययन टोली गठन गर्ने कार्य अघि बढाएको छ। डिडिए प्रतिवेदन समेतको विश्लेषणका आधारमा उपयुक्त विकल्प चयन गरी सञ्चालन गर्ने योजना रहेको छ। मान्य सदस्यज्यूले मन्त्रालयसँग सम्बन्धित विषयमा जिज्ञासा राख्नुभएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई प्रश्न सोध्न अनुमति दिन्छु।
मन्त्रीज्यूलाई म सम्मान्यज्यू मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु डिडिए मार्फत यो प्रक्रिया अगाडि बढाएकोमा। सम्मान्यज्यू मार्फत अर्को थप जिज्ञासा राख्न चाहन्छु पूरक रूपमा कि खरीढुङ्गाबाट सिन्धुपाल्चोकै त्रिपुरा सुन्दरी गाउँपालिका हुँदै लामो साँगुसम्म रोपवे त्यसबेला तत्कालीन स्थितिमा उद्योगका लागि सामग्री आयात गर्नका निमित्त सञ्चालन गरिएको थियो। त्यो अहिले रुग्ण अवस्थामा छ र त्यहाँ रोपवेका ठुला फलामका सामग्रीहरू भएको र त्यसलाई विस्थापित नगर्दा त्यस क्षेत्रमा मानवीय क्रियाकलापका निमित्त त्यो जोखिम अवस्थामा छ। म सम्माननीयज्यू मार्फत मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने मानवीय क्रियाकलाप र जीवनका निमित्त त्यो रोपवे जोखिम अवस्थामा छ, त्यसलाई तत्काल व्यवस्थापन गर्नका लागि ध्यान जाओस् र जवाफको माग गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय मन्त्री।
धन्यवाद सम्माननीय सभामुख महोदय। मान्यज्यूलाई नेपाल ओरिएन्ट म्याग्नासाइट प्राली यो खास गरी खरीसँग सम्बन्धित र यो उद्योग सञ्चालन गर्न सक्यौँ भने यसबाट 50वटा थप यसका उद्योगहरू उत्पादन गर्न सकिनेछ। यो एसियामा सबैभन्दा धेरै डिपोजिट भएको यो खरी उद्योग हो। यो विगतमा स्थापना भएपछि यसलाई सञ्चालन गर्ने जे प्रक्रिया अगाडि बढिएको थियो त्यतिखेर सडक पहुँच बन्न नसकेका कारणले रोपवेबाट यसलाई ढुवानी गर्ने माध्यमको रूपमा त्यो त्यतिखेर रोपवे निर्माण भएको थियो र तत्सम्बन्धी म्याग्नासाइट सञ्चालक खास गरी छिमेकी मुलुक भारतको नागरिकको ले सञ्चालन गरेको यो उद्योग यो विभिन्न सञ्चालनकै प्रक्रियामा यसका अदालतीय प्रक्रियामा पनि यो उद्योग सामेल भयो। अहिले पनि सम्मानित सर्वोच्च अदालतबाट उद्योगमा परेको मुद्दा नेपाल ओरिएन्ट म्याग्नासाइटको रूपमा त्यो कम्पनी प्राली नै को पक्षमा नै मुद्दाले सफाइ पाएको छ, तर यो रोपवेको मुद्दा अझै छिनोफानो भएको छैन। तत्सम्बन्धी सरकारका विरुद्ध मुद्दाले फैसला नपाइसकेको हुनाले यस सम्बन्धी सरकारले तत्काल केही निर्णय गर्न नसक्ने अवस्थामा रहेको छ। तर ओरिएन्ट म्याग्नासाइट प्रालीलाई चाँडै सञ्चालनमा ल्याउने गरी अहिले खास गरी डिडिएको प्रक्रिया वैशाख 2082 साल वैशाख 15 गतेको मन्त्री परिषदको निर्णयले 3 महिनाभित्र यसको डिडिए प्रक्रिया पुरा गर्ने र त्यसपछि उपयुक्त मोडालिटीको आधारमा यसलाई सञ्चालन गर्ने गरी खास गरिकन 7वटा प्रतिष्ठानहरू यो ओरिएन्ट म्याग्नासाइट प्राली, मेटल कम्पनी, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, गोरखकाली रबर उद्योग लगायत का यी प्रतिष्ठानहरू प्रक्रियामा रहेको छ। केही यसको डिडिएको जिम्मा एडिबीले प्राप्त गरेको छ भने केही अरू निजी कम्पनीहरूले यो प्रक्रियामा सामेल भएको छ। चाँडै यो विषयमा सरकारले उपयुक्त मोडालिटी तय गरेर यी उद्योगहरूलाई सञ्चालनमा ल्याउने गरी नै अहिलेको नयाँ ऐन अस्ति मात्रैको जुन संसदमा प्रतिस्थापन विधेयक मार्फत ऐनहरू पारित भएका छन्, यी उद्योगलाई सञ्चालनमा ल्याउने उद्देश्यका साथमा नै ती ऐनहरू अगाडि बढेका छन्, प्रक्रिया अगाडि बढेको छ र केही समयपछि यसको उपयुक्त मोडालिटीबाट सञ्चालन गर्ने गरी सरकार अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य पूर्णबहादुर घरती मगरलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 35।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद।
माननीय मन्त्रीज्यू, युवा तथा खेलकुदका कार्यक्रमहरू सङ्घीय ढाँचामा विकेन्द्रित हुनुपर्नेमा अझै केन्द्रीकृत शैलीमा सञ्चालन भइराखेका छन्। प्रदेश र स्थानीय तहमा बजेट तथा अधिकारको असमञ्जसले एउटा कामको दोहोरोपन प्रभावहीनता देखिन्छ। युवाका लागि रोजगारी, उद्यमशीलता, प्रविधिमा पहुँच र सिप विकास जस्ता कार्यक्रमहरू प्रभावकारी रूपमा चाहिँ लागू हुन सकिराखेका छैनन् र ठुलो सङ्ख्यामा युवा विदेश पलायन भइराखेका छन्, जसको दीर्घकालीन समाधानका कार्यक्रमहरू चाहिँ अस्पष्ट छन्। यस सन्दर्भमा म युवा तथा खेलकुद मन्त्रालयसँग जिल्लावासी युवाहरूको तर्फबाट म एउटा पहिलो प्रश्न सोध्न चाहन्छु। सफल खेलाडीहरूका लागि सामाजिक सुरक्षा योजना कहिले कार्यान्वयन हुन्छ?
सामान्य सभामुख
मान्य सदस्यहरू, अब युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
महोदय, मान्यज्यूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। खेलकुदको विषयमा यसरी नै प्रश्नहरू आइदियो भने अलिकति खेलकुदलाई जुन किसिमको नेपालमा उत्साह र उमङ्ग बढिरहेको छ, जब थप ऊर्जा प्रदान हुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसै कारणले मान्यज्यूलाई म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। खेलाडीहरूको दुर्घटना बिमा र अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आजीवन मासिक भत्ताको व्यवस्थाको सुरुवात भइसकेको र खेलकुदको दौरानमा हुने खेलाडी दुर्घटना उपचारको लागि खेलाडी दुर्घटना बिमा पनि लागू भइसकेको छ। अब 82-83बाट खेलाडी र परीक्षकहरूको जीवन बिमा र स्वास्थ्य बिमा लागू गर्ने योजना रहेको छ। साथै अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरू र उनीहरूको सन्ततिलाई अध्ययनको लागि छात्रवृत्ति वितरण गर्ने योजना समेत रहेको छ र अन्तर्राष्ट्रिय पुरस्कार पाउने खेलाडीहरूको लागि नेपाल सरकारले फरक फरक किसिमको पुरस्कार हामी दिन्छौँ। जस्तै ओलम्पिक जित्नेको लागि, काँस्य पदक जित्नेको लागि 65 लाख रुपियाँ हामीले बाँडेका छौँ। यस्तै गरी धेरै खेलाडीहरू यस वर्षै हामीले प्रशस्त रूपमा बजेटभन्दा पनि बढी पुरस्कार हामी वितरण गरेका छौँ। धन्यवाद।
अब मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्य पूर्णबहादुर घरती मगरलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 36।
माननीय मन्त्रीज्यू, ग्रामीण र दुर्गम क्षेत्रमा खेल मैदान, प्रशिक्षण केन्द्र, रङ्गशाला निर्माण अलपत्र स्थितिमा छन्। निर्माण भएका रङ्गशालाहरू पनि नियमित सञ्चालन तथा मर्मत सम्भारको अभावमा व्यवस्था हुँदैछन्। यस्तो अवस्थामा मन्त्रीज्यूलाई मेरो प्रश्न छ कि ग्रामीण क्षेत्रमा खेल विकासका लागि कसरी समावेश गरिएको छ? धन्यवाद।
धन्यवाद। प्रश्न पुनः
प्रश्नको जवाफ दिन मन्त्रीजीलाई अनुमति दिन्छु।
सामान्य सभामुख सरी सान्य सभामुख महोदय, प्रश्नकर्तालाई पुनः म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले खेलकुद मन्त्रालय अन्तर्गत अहिलेसम्म बहुवर्षीय योजनाहरू थिएन र यसपालिदेखि मात्रै अब बहुवर्षीय योजनाहरू लागू भएको देखिन्छ। त्यस कारणले पहिले बहुवर्षीय योजना नपरेको हुनाले कुनै पनि खेलहरू, खेलकुदको रङ्गशालाहरू तयारी हुने, अधुरा हुने, सदस्य सचिव रहे तापनि मन्त्रीहरू चेन्ज हुँदाखेरि त्यो योजनाहरू बहुवर्षीय नभएको हुनाले कन्टिन्यू हुन नसकेको हुनाले पहिलो जानकारी म तपाईँलाई त्यो गराउन चाहन्छु। र खेल पूर्वाधारको निर्माणको लागि विगत वर्षदेखि बजेट विनियोजन गरिएको छ। साथै राष्ट्रपति रनिङ सिल लगायत खेल प्रतियोगिताहरू सञ्चालन हुँदै आएको छ। यो ग्रामीण क्षेत्रमा स्थानीय तहदेखि केन्द्रसम्म राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेल सङ्घहरू मार्फत ग्रामीण तहका खेलाडीहरूको समेतलाई समेट्ने गरी परीक्षण दिने कार्यक्रम सञ्चालन हुँदै आएको छन्। खेल सङ्घहरू समेत विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन् र साथसाथै स्थानीय क्लबलाई पनि सञ्चालन गरिरहेछ। नेपाल सरकारले त्यसलाई केही सहयोग पनि गरिरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न म अनुमति दिन्छु।
माननीय मन्त्रीज्यू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीहरूलाई अस्थायी सम्मान बाहेक दीर्घकालीन योजनाहरूको अभाव मन्त्रालयमा देखिन्छ। प्रशिक्षकको अभाव, उचित प्रशिक्षण केन्द्र र खेल सामग्रीको कमी छ। राष्ट्रिय खेलको निर्धारण, विद्यालय स्तरबाट खेल्ने प्रवर्धन जस्ता रणनैतिक विषयहरूमा ठोस नीतिको अभाव देखिन्छ। सरकारकै योजना अनुसार पनि एक पालिका एक खेल मैदानको नारा कति सार्थक भएको छ र मन्त्रीज्यूलाई सायद दर्ता नम्बर याद भएन होला, कर्मचारीले सायद जानकारी पनि गराएन होला। यदि सरकारको समीकरणको कारणले गर्दाखेरि हो भने पनि त्यो चाहिँ दुःखद कुरा हो। मैले एक पालिका एक खेल मैदानको नीति अन्तर्गत मेरो जिल्लामा रहेको 3वटा पालिकामा 3वटा खेल मैदानको लागि चाहिँ अहिलेको आर्थिक वर्षमा मैले त्यो योजना माग गरेको थिएँ, त्यो समावेश भएन। यसकारण यो विषयमा मन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु।
मान्य मन्त्रीजी।
अब सबभन्दा पहिले पुनः प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसमा प्रश्नहरूको सही जवाब दिँदाखेरि तपाईँहरू सबभन्दा पहिले खेलकुद मन्त्रालयमा त्यो नीति मात्रै भएको देखिन्छ। नीति बन्ने त्यो नीति अनुसार बजेटहरू प्रत्येक स्थानीय तहलाई अहिलेसम्म बजेट जान सकेको छैन र यसपालि मात्रै हो केही बजेटहरू नेपाल सरकारले पहिलेभन्दा बढी बजेट खेलकुदमा राखेको हुनाले आउने वर्षदेखि यो नीति कार्यक्रमहरू लागि गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै यो बजेटमा यसो सरस्वती हेर्दाखेरि प्रत्येक स्थानीय तहलाई बजेटको जुन कार्यक्रम छ, नीति जुन कार्यक्रम छ, त्यो सम्भव नभएको हुनाले नीतिको कुरा मात्रै भयो र यो बजेटको अभावले गर्दाखेरि सबै स्थानीय तहलाई हामी दिन नसकेको। तैपनि यसपालि मोटामोटी रूपमा हामीले लगभग 100 स्थानीय तहलाई अगाडि बढाएका छौँ। त्यसमा पनि अहिले डिपिआर बनाउने काम स्थानीय तहलाई हामी चिठी पनि पठाइसकेका छौँ। तपाईँहरू डिपिआर बनाइदिनु भयो भने छिटोभन्दा छिटो काम अगाडि बढ्छ। हाम्रो भरोसामा भयो भने लेट हुन्छ भनेर स्थानीय तहलाई नै डिपिआर बनाउने जिम्मा दिएको हुनाले आगामी वर्षदेखि यस्तै थप्दै जान्छ अन्य स्थानीय तहलाई। तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुनेछ।
धन्यवाद।